विपश्यना जानभन्दा पहिला चाहिँ यो भिडियो हेर्न आइरहनु भएको छ भनेदेखि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी यतिखेर चाहिँ कीर्तिपुरमा रहेको धर्मकिट्टीमा छौँ। 10 दिनको विपश्यना ध्यान सकेर अब ठ्याक्क घर जानको लागि तयारी अवस्थामा छौँ। एकदमै खुसी भएको छ। म भर्खरै मात्रै चाहिँ विपश्यनाबाट फर्किएर आएको छु र यो भिडियो रेकर्ड गरिरहेको छु ताकि मलाई लागेको अनुभवहरू मैले जस्ताको तस्तै सेयर गर्न सकौँ। र मैले विपश्यनामा जानुभन्दा पहिला चाहिँ विभिन्न किसिमका जिज्ञासाहरू थियो, त्यसको लागि चाहिँ भिडियो हेरेको थिएँ, जहाँनिर चाहिँ कम्प्लिट जानकारीहरू मैले पाएको थिइनँ। त्यही भएर चाहिँ यसमा चाहिँ मैले सकेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ लाग्न सक्ने साना साना जिज्ञासाहरूदेखि लिएर गएर सबै कुराहरू चाहिँ म बुझाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र म केही समय पहिला मनोक्रान्ति, त्यस पछाडि ओशोमा पनि गएको थिएँ र चाहिँ ओशो मनोक्रान्ति अथवा विपश्यना कहाँनिर चाहिँ जाँदाखेरिमा चाहिँ मलाई मेरो पर्सनल रूपमा चाहिँ बेस्ट लाग्यो भन्ने विषयमा पनि म तपाईँलाई यो भिडियोमा सबै डिटेलमा जानकारी गराउनेछु। र यदि तपाईँहरू पहिलोपटक चाहिँ मेडिटेसन अथवा ध्यानसँग सम्बन्धित चाहिँ यात्रा गर्न खोजिरहनु भएको छ, अध्यात्मतिर चाहिँ अलिकति झुकाव बढिरहेको छ भनेदेखि यो भिडियो अझ बढी महत्त्वपूर्ण हुनेवाला छ। किनभनेदेखि सुरुमा नै हामी विपश्यना जाने कि नजाने लगायतका विभिन्न प्रश्नहरूको म मेरो बुझाइ अनुसारको चाहिँ जवाफ दिँदै जानेछु। स्वागत छ, मेरो नाम शङ्कर अधिकारी र आज हामी अध्यात्मसँग सम्बन्धित रहेर कुराकानी अगाडि बढाउनेछौँ। सबभन्दा पहिलो कुरो त यदि तपाईँ विपश्यना गर्न जान चाहिरहनु भएको छ भनेदेखि तपाईँको मनमा लाग्न सक्दछ, ओहो 10 दिनसम्म चाहिँ कसरी बिताउने होला, बस्दाखेरिमा चाहिँ खुट्टा निदाउने अथवा झमझमाउने अथवा चाहिँ बसिरहन सकिन्छ कि सकिँदैन होला, अथवा मौन, आर्य मौन पालना गर्नुपर्ने नियम पनि रहेको छ। यो आर्य मौन कसरी पालना गर्न सकिएला कि नसकिएला, अथवा चाहिँ यदि सकिएन भने कस्तो किसिमको सजाय हुन्छ होला, खानाको लागि कस्तो व्यवस्था हुन्छ होला, बस्नको लागि कस्तो व्यवस्था हुन्छ होला, अथवा कति पैसा लाग्छ होला, हैन। यो लगायत चाहिँ त्यहाँनिरको वातावरणहरू र गुरुहरूबाट चाहिँ हामीले प्रश्न उत्तरहरू गर्न पाइन्छ कि पाइँदैन होला, हैन। लगायत चाहिँ यत्रो 12 घन्टासम्म चाहिँ पूर्ण रूपमा ध्यानमा के के गर्नुपर्छ होला त, हैन, खालि चाहिँ बस्ने मात्रै होला कि अरू थप के के गर्न पाइन्छ होला लगायतका विभिन्न कुराहरू सँगसँगै चाहिँ यो कहाँनिर छ होला अनि कसरी चाहिँ यहाँनिर जान सकिन्छ, कसरी फर्म भर्न सकिन्छ, अनलाइन मात्रै भर्ने हो कि अफलाइनमा पनि चाहिँ हामीले चाहिँ भर्न सक्छौँ, अफलाइनमा डाइरेक्ट अफिसमै गएर पनि चाहिँ हामी भर्न सक्छौँ लगायतका विभिन्न जिज्ञासाहरू आउन सक्दछ। आज म तपाईँलाई एक एक गरेर सबै बुझाउनेछु। त्यस्तै गरेर मनोक्रान्तिमा कस्तो खालको चाहिँ अभ्यास गरिन्छ, ओशोमा कस्तो खालको अभ्यास गरिन्छ र यो विपश्यनामा चाहिँ कस्तो खालको अभ्यास गरिन्छ त्यसबारेमा पनि म बुझाउनेछु। सबभन्दा पहिला त हामी विपश्यनाकै बारेमा कुराकानी गरौँ, त्यस पछाडि म मनोक्रान्तिको बारेमा पनि बुझाउनेछु। अब तपाईँको विपश्यनाको लागि चाहिँ हामीहरूले अनलाइनबाट पनि फर्म भर्न सक्छौँ। तपाईँ गुगलमा गएर सजिलै विपश्यना सेन्टर नियर मी अथवा चाहिँ of Kathmandu, Vipassana centre of Kathmandu भनेर हान्नुभयो भने त्यहाँनिर बुढानीलकण्ठमा र चाहिँ किर्तिपुर लगायत अरू विभिन्न ठाउँहरूमा सेन्टर रहेको छ। र तपाईँ कहिले जान खोजिरहनु भएको छ त्यो डेटमा चाहिँ त्यहाँनिर सिट उपलब्ध छ कि छैन पहिला सुरुमा त्यो त्यहाँबाट हेर्न मिल्छ। यदि त्यो सिट यदि बुढानीलकण्ठमा उपलब्ध छैन भने सायद किर्तिपुरमा उपलब्ध हुनसक्छ, यदि किर्तिपुरमा उपलब्ध छैन भने बुढानीलकण्ठमा उपयुक्त हुन सक्दछ। तर यदि तपाईँहरू अलिकति राम्रै वातावरण अथवा चाहिँ अलिक ठुलो अलिकति चाहिँ स्पेसमा जान चाहनुहुन्छ, अलिकति धेरै मान्छेहरू अट्ने ठाउँहरूमा अथवा चाहिँ त्यहाँनिरको वातावरण पक्कै पनि राम्रो छ भनेदेखि बुढानीलकण्ठ चाहिँ अलिक धेरै मान्छेहरूले चाहिँ चासो देखाउनुहुन्छ भनेदेखि म चाहिँ भने किर्तिपुरमा गएको थिएँ। र किर्तिपुरको लागि चाहिँ तपाईँले सजिलै त्यहाँनिर चाहिँ विपश्यना सेन्टरको चाहिँ हानिसके पछाडि तपाईँले किर्तिपुरको लागि चाहिँ फर्म भर्नको लागि अनलाइन फर्म सजिलै फर्म भर्न सक्नुहुन्छ। तपाईँले घरमै बसेर तुरुन्तै एकैछिनमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यसको केही दिन पछाडि तपाईँलाई चाहिँ रिकन्फर्म गर्नको लागि भन्छ, तपाईँ क्यान्सल गर्न चाहनुहुन्छ कि रिकन्टिन्यू गर्नुहुन्छ भनेर चाहिँ मेल आउँछ र त्यसमा तपाईँले पुनः चाहिँ कन्टिन्यू गर्छु भनेर त्यहाँनिर जस्ट क्लिक गरेर चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुन्छ र तपाईँको कुन डेटको लागि हो त्यो डेटमा तपाईँ त्यो सेन्टरमा जानुपर्ने हुन्छ है त। अब म आफ्नो बारेमा म आफ्नो बुझाउँदै जानेछु, म कसरी त्यहाँनिर गएँ, गइसके पछाडि के के भयो, कस्तो कस्तो भयो र मेरो एक्सपिरियन्स कस्तो रह्यो भन्ने बारेमा बुझाउँछु है त। त्यहाँनिरको खानपानदेखि लिएर गएर बस्ने ठाउँहरूको बारेमा। सबभन्दा पहिला त म गएँ, जाँदै गर्दाखेरिमा धेरै साधक साधिकाहरू जो विपश्यना गर्नको लागि आउनुहुन्छ उहाँहरू सबैजना चाहिँ यसो हेर्दाखेरिमा नै लाग्छ कि ओहो कस्तो लोयर हुनुहुन्छ होला, कस्तो गजबको मान्छेहरू हुनुहुन्छ होला, पोजिटिभ माइन्डसेट भएको मान्छेहरू हुनुहुन्छ होला जस्तो मलाई लागेको थियो। नभन्दै त्यस्तै नै हुनुहुन्थ्यो। किनभने अध्यात्म जो कसैलाई मन पर्दैन, जसले अध्यात्मलाई प्रेम गर्दछ उसले सबैलाई प्रेम गर्दछ। त्यही भएर चाहिँ उहाँहरू धेरैजना हुनुहुन्थ्यो, नयाँ मान्छेहरू।
कोही अलिकति धेरै एजका हुनुहुन्थ्यो भने कोही एकदमै कम उमेरका 18-19 वर्षका भाइहरू पनि हुनुहुन्थ्यो भनेदेखि कोही चाहिँ 60-65 वर्षको चाहिँ एजेडहरू पनि हुनुहुन्थ्यो। र गइसके पछाडि चाहिँ हामीले फर्म भर्नुपर्ने हुन्छ र मैले पनि त्यहाँनिर लगभग लगभग 12:30 बजेतिर पुगेको थिएँ। त्यस पछाडि गएको दिनलाई गनिँदैन र आउने दिनलाई पनि गनिँदैन। बिचको 10 दिन चाहिँ तपाईँ टोटल्ली मेडिटेसन अथवा चाहिँ ध्यानमा बस्नुपर्ने हुन्छ, अथवा तपाईँको 10 दिन चाहिँ लाई काउन्ट हुन्छ भने अर्को 11 र 12 जाने दिन र आउने दिन गरेर टोटल चाहिँ 12 दिन तपाईँको खर्च हुनेवाला छ। किनकि यदि तपाईँ अफिसबाट छुट्टी लिन चाहिरहनु भएको छ भनेदेखि तपाईँले 12 दिनको लागि छुट्टी लिनुपर्ने हुन्छ, एक दिन जाने दिन र एक दिन आउने दिन है त। ओके, म पनि त्यसै अनुसार चाहिँ लगभग 12:30 बजेतिर म गएको थिएँ। त्यस पछाडि जाने बित्तिकै चाहिँ त्यहाँ अफिसमा गएर चाहिँ सोधे पछाडि उहाँले फर्म भर्नको लागि त्यहाँ गएर फर्म भर्नु भन्नुहुन्छ। तपाईँ अनलाइन फर्म भरे पनि त्यहाँ गएर पनि एउटा सामान्य फर्म भर्नुपर्ने हुन्छ र त्यो फर्म भर्दाखेरिमा अथवा तपाईँले चाहिँ नागरिकता र एउटा फोटो चाहिँ लिएर जानुपर्छ है त। मैले चाहिँ भुलेछु नागरिकता र फोटो लैजानको लागि, अलिकति म बढी एक्साइटेड भएछु कि हो, मैले चाहिँ भुलेको कारणले गर्दाखेरि फेरि त्यहीँ गएर चाहिँ यता फोन गरेर घरबाट चाहिँ मेल गरेर चाहिँ मगाएको थिएँ। र तपाईँले चाहिँ जाँदाखेरिमा नबिर्सिकन पहिलो कुरो नागरिकता र फोटो लान नबिर्सिनु होला पहिलो कुरो। दोस्रो कुरो के लान नबिर्सिनु होला भनेदेखि तपाईँले ट्राउजर अथवा चाहिँ प्यान्टहरू एकदम सफ्ट खालको प्यान्टहरू लान नबिर्सिनु होला, किनभनेदेखि तपाईँ हाफ प्यान्ट लगाएर चाहिँ त्यहाँनिर यताउता हिँड्न पनि त्यति एलाउड हुँदैन भने रुममा चाहिँ आफू सुत्ने बेलामा मात्रै हो, हाफ प्यान्ट तपाईँले लगाउनलाई चाहिँ मानिँदैन। लगाए चाहिँ त्यो फर्म भर्दै गर्दाखेरि पनि तपाईँले कस्तो खालको कपडाहरू लगाउने भन्ने विषयमा पनि चाहिँ ब्रिफमा चाहिँ त्यहाँ जानकारी दिइएको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुनेछ। एकदमै सफ्ट खालको, सजिलो हुने खालको र चाहिँ दिनभरि बस्नुपर्ने भएको हुँदा लगभग लगभग दिनैभरि जस्तो बस्नुपर्ने भएको हुँदा चाहिँ तपाईँलाई एकदम सजिलो हुने खालको चाहिँ एकदमै स्ट्रेच हुने खालको चाहिँ कम्फर्ट हुने खालको चाहिँ सुरुवाल र चाहिँ त्यही अनुसारको चाहिँ टी सर्ट अथवा चाहिँ कुर्ता लगाउन सक्नुहुनेछ। लेडिजको केसमा चाहिँ सललाई पनि कम्पलसरी गरिएको छ भने एकदमै चाहिँ जालीवाला कपडा अथवा छोटा कपडा अथवा चाहिँ तपाईँको चाहिँ भद्दा देखिने खालको अथवा चाहिँ भनौँ त्यसलाई अलिकति चाहिँ मोडर्न कपडाहरू नलगाउँदाखेरिमा उपयुक्त र त्यहाँ लगाउन पनि दिइँदैन है त। रह्यो कपडाको कुरो र चाहिँ म जाने बित्तिकै चाहिँ फर्म भरेँ। फर्म भरिसके पछाडि चाहिँ अनि हामीलाई चाहिँ 5 बजेसम्ममा चाहिँ 5 बजे चाहिँ हामीलाई खाना खानको लागि, हल्का खाना खानको लागि चाहिँ त्यो दिनमा दिइन्छ। त्यही भएर अब त्यो दिनभरिमा चाहिँ लगभग 1 बजेदेखि नै भनौँ न 5 बजेसम्म हामीसँग धेरै पर्याप्त समय भयो। त्यस पछाडि चाहिँ त्यो समयमा एउटा ठुलो मिस्टेक हामीले गऱ्यौँ। त्यो के गऱ्यौँ भने मैले चाहिँ गरेँ, त्यो चाहिँ के गरेँ भने त्यहाँनिर आउनुभएका साधक साधिकाहरू धेरैसँग गफगाफ गरियो। साधिकाहरू होइन, साधकहरू भनौँ न, जति पनि चाहिँ त्यहाँनिर चाहिँ मेडिटेसनको लागि आउनुभएको थियो उहाँहरूसँग गफगाफ गरियो र चाहिँ चिनजान भयो। चिनजान हुनु भनेको चाहिँ तपाईँको लागि त्यो तपाईँको त्यो मेडिटेसन ध्यानको लागि चाहिँ त्यो एउटा गलत चाहिँ समस्या त्यसले ल्याउँदो रहेछ। म किन त्यो पनि बताउनेछु। किनभने चिनजान गरियो लामो समय लगभग 4-5 घन्टा नै गफ गर्दै गर्दाखेरिमा त हामीसँगले त धेरै नै चाहिँ गफहरू भइसक्यो, एकदमै क्लोज जस्तो भइहाल्यो। त्यहीमाथि म एकदमै धेरै बोल्न मन पराउने मान्छे र चाहिँ त्यहाँ गफ गर्दै गफ गर्दै गइसकेपछि सबै साथी जस्तो भइयो र जसले गर्दाखेरिमा चाहिँ तपाईँको भोलिबाट पूर्ण मौन हुनेवाला छ, त्यो मौनलाई चाहिँ एकदमै डिस्टर्ब गर्नेवाला छ, त्यो मलाई थाहा भएन। र भोलिपल्टबाट कस्तो हुन्छ भने त्यो दिनमा धेरै साथी भइसकेपछि भोलिपल्ट त अब पूर्ण रूपमा मौन, सकेसम्म अरूको मुख पनि नहेर्ने। आर्य मौन भनेको तपाईँ मुख मात्रै नबोल्ने होइन, कसैलाई इसाराबाट पनि सङ्केत पनि नगर्ने अथवा चाहिँ कसैलाई चाहिँ स्माइल पनि नगर्ने, सकेसम्म अरूको फेस नै नहेरिकन आफू पूर्ण रूपमा चाहिँ एकाग्र रहेर चाहिँ ध्यान गर्नुपर्ने मान्छे एकदमै चाहिँ अब हिजै चाहिँ दिनभरि गफ गरिसकेपछि भोलि त यसो देख्ने बित्तिकै पनि के हुन्छ भने अलिकति दिनभरि हाँसेको छैन भने के हुन्छ, अलिकति हाँसिएला होइन, अथवा चाहिँ यसो स्माइल गरिएला यसो, अथवा उसले पनि चाहिँ अलिकति कम्फर्ट भएर चाहिँ अनि के गर्ने कसो गर्ने भन्दा हात सात पनि जेस्चर पनि चल्ला होइन। त्यसले गर्दा चाहिँ तपाईँ हामीलाई घाटा लाग्छ। त्यही भएर म तपाईँलाई सबभन्दा पहिला एकदमै नोटिस गर्छु है त, अन्तिम दिनमा मात्र दसौँ दिनको दिनमा तपाईँले मुख खोल्न पाउनुहुन्छ, त्यो दिनमा मात्रै तपाईँले चाहिँ परिचयको कार्यक्रमलाई अगाडि बढाउनु होला, सुरुमा नै नगर्नु होला। किनकि मैले गरेको गल्तीबाट मैले यो पाठ सिकेको हो। सुरुमा तपाईँ कम्फर्ट नभइदिनुहोस्, किनकि नचिनेको मान्छेसँग भोलिपल्ट कोही पनि चाहिँ त्यति धेरै चिन्न पनि चाहँदैन, बोल्न पनि चाहँदैन। त्यो भनेको तपाईँको लागि एकदमै राम्रो हुनेवाला छ। ओके, त्यो भयो। चाहिँ 4-5 बजीसम्म हामीले त्यो गरियो। 5 बजे पछाडि हामीलाई चाहिँ हल्का खानाको रूपमा चाहिँ त्यो दिनमा जाउलो दिइएको थियो र चाहिँ तरकारी दिइएको थियो। अनि त्यस पछाडि 6 बजे पछाडि चाहिँ हामीलाई चाहिँ एउटा ओरिएन्टेसन क्लास हुन्छ, यस्तो यस्तो गर्न पाइन्छ, यस्तो यस्तो गर्न पाइँदैन होइन। हाम्रो चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ एकदमै टाइट सेड्युल हुन्छ, एकदमै टाइट हुन्छ। तपाईँले यदि चाहिँ बस्न सक्दिनँ जस्तो अथवा चाहिँ यसलाई म कन्टिन्यू गर्न चाहदिनँ जस्तो लाग्छ भने तपाईँ अहिले नै पनि बरु एक्जिट हुन सक्नुहुन्छ, बरु अर्को नयाँ मान्छेले चान्स पाउँछ भनेर चाहिँ अलिकति त्यहाँनिर चाहिँ त्यहाँको ओरिएन्टेसन गराइन्छ। र त्यस पछाडि चाहिँ 7 बजे पछाडि चाहिँ हामीलाई ध्यानको लागि लगिन्छ। त्यो 7 बजेसम्म चाहिँ हामी बोल्न पाउँछौँ भने जब 7 बजे पछाडि चाहिँ हामी बोल्न पाउँदैनौँ, अब पूर्ण रूपमा चाहिँ हामी बोल्न नपाइने अझ चाहिँ आर्य मौनमा लाग्यौँ। त्यस पछाडि हामीलाई 1 घन्टा चाहिँ आनापाना भन्ने भनेको हाम्रो आइरहेको सास र गइरहेको सासलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आनापाना चाहिँ त्यो विधिबाट चाहिँ हामीलाई अगाडि बढाइन्छ। त्यस पछाडि हाम्रो पूर्ण रूपमा आर्य मौन सुरु हुन्छ र अब त्यही दिनको बेलुका 7 बजे पछाडि हामी बोल्न पाउँदैनौँ र एकैचोटि तपाईँ दसौँ दिनको चाहिँ 10 बजे पछाडि मात्रै बोल्न पाउनुहुन्छ। अब पहिलो दिनको कुराकानी गर्नुपर्दाखेरिमा पहिलो दिनमा तपाईँले त्यही आनापानालाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। पहिलो दिनमा मेरो आफ्नो एक्सपिरियन्सको कुराकानी गर्नुपर्दा पहिलो दिनमा मलाई एकदमै रमाइलो लागेको थियो, ध्यान लागिरहेको थियो, एकदमै मजा आइरहेको थियो। दोस्रो दिनमा एकदमै धेरै चाहिँ कुरा खेलिरहेको थियो अनि ध्यान पनि भइरहेको थियो। एकदमै कन्टिन्यू दुइटै कुरा भइरहेको छ। मैले सासलाई पनि हेरिरहेको छु, मेरो दिमागमा पनि धेरै कुराहरू चलिरहेको छ। म सोचिरहेको छु म ध्यानको लागि आएको छु, म सासमा हेरिरहनु पर्नेछ, मेरो चाहिँ आनापाना यो मेडिटेसन चलिरहेको छ भनिरहेको छु र म त्यहाँ पनि मैले ध्यान दिइरहेको छु भनेदेखि मेरो सोच पनि आइरहेको छ। फेरि थर्ड दिनसम्म पनि त्यही गर्नुपर्ने र फोर्थ दिनको पनि आधा आधीसम्म त्यही गर्नुपर्ने। त्यही भएर चाहिँ थर्ड दिनमा पनि मलाई चाहिँ आनापाना गर्दै गर्दाखेरि एकदमै धेरै चाहिँ कुराहरू खेल्न थाल्यो। त्यस पछाडि तपाईँको चाहिँ हुँदै नभएको कुराहरू भन्दा पनि भएका कुराहरू, तर धेरै वर्ष पहिला भएका कुराहरू, 10, 12, 15 वर्ष भएका कुराहरू, नेगेटिभ कुराहरू, पोजिटिभ कुराहरू, सारा कुराहरू मेरो दिमागमा खेल्न थालिरहेछ। एकदमै धेरै खेल्न थालिरहेछ। म एकदमै धेरै चाहिँ ओ my God, मेरो दिमागमा के आइरहेछ, म ध्यान गर्न आएको मान्छे, म त झन् डिप्रेस भएर पो जान्छु कि भन्ने स्थितिमा पुगिसकेँ। किनकि एउटै विधि जस नाकमा आइरहेको सास र गइरहेको सासलाई मैले हेरिरहनु परेको छ, अरू केही गर्न पाएको छैन। त्यस कारणले गर्दाखेरि म अरू कुनै नयाँ एक्टिभिटीहरू भएको भएदेखि पनि सायद चाहिँ त्यसमा भुलिन्थ्यो होला, नयाँ कुरा गर्दाखेरिमा भन्ने हुन्थ्यो, तर त्यहाँनिर मात्र हामीले सासलाई मात्रै हेर्नुपर्ने हुन्छ। चौथो दिनको दिउँसोसम्ममा तपाईँ एक लेभलको ओ my God यो त अति भयो यार भन्ने स्थितिमा पुग्नुहुन्छ। तर 4 बजेतिर लगभग चाहिँ हामीलाई विपासना दिइन्छ चौथो दिनको। जब चौथो दिनको विपासना दिइन्छ त्यो भनेको चाहिँ हाम्रो शरीरमा भएको सेन्सेसनहरूलाई चाहिँ हामीले फिलिङ गर्ने हो। सबै तपाईँको शरीरमा टाउकोदेखि तल खुट्टाको औँलासम्म चाहिँ हरेक शरीरमा एक किसिमको सनसनाहट आइरहेको हुन्छ, एक किसिमको चाहिँ धक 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 गरिरहेको हुन्छ होइन। त्यो कुरालाई चाहिँ हामीले फिलिङ गर्न सक्ने हुँदो रहेछौँ। सायद त्यो आनापानाको कन्टिन्युटी त्यसैको लागि गराइएको होला। त्यस पछाडि चाहिँ हामी मजाले चाहिँ त्यो सेन्सेसनलाई चाहिँ फिल गर्न सक्ने भयौँ अनि बल्ल रमाइलो लाग्न थाल्यो। त्यस पछाडि चौथो दिनमा त्यही भयो, पाँचौँ दिनमा पनि त्यही भयो। पाँचौँ दिनसम्म म एकदमै चाहिँ त्यो जुन सेन्सेसनलाई मजाले मजासँग चाहिँ फिल गर्न सकिरहेको थिएँ, माथिदेखि तलसम्मको सेन्सेसनलाई फिल गरिरहेको थिएँ। छैटौँ दिनमा आइसके पछाडि तपाईँलाई फेरि मोनोटोनस लाग्छ, तपाईँलाई फेरि लाग्छ ओ my God, यही एउटै मात्रै गरिरहनु पर्ने सेन्सेसन त मैले मजासँग फिल गरिरहेको छु त होइन, अरू केही नयाँ विधि छ कि जस्तो लाग्यो। अनि मैले चाहिँ छैटौँ दिनमा चाहिँ हाम्रो उसमा चाहिँ के भइरहेको थियो भने जहाँनिर मेरो सेन्टर थियो त्यहाँनिर चाहिँ नयाँ व्यक्ति एकजना चाहिँ सेवकको रूपमा आउनुभएको कारणले गर्दाखेरिमा हामीले अलिकति डिस्ट्र्याक्ट पनि भएको थियो र सातौँ दिनमा चाहिँ हामीले अलिकति चाहिँ मौन तोडिएको थियो मेरो चाहिँ तर्फबाट, र अरू धेरै साथीहरूले पनि मौन तोड्नु भएको थियो असहजताको कारणले गर्दाखेरिमा। तर त्यस्तो सधैँ जहाँ पनि हुँदैन, त्यो कहिलेकाहीँ भवितव्यको रूपमा हुन पुग्ने कुराहरू मध्ये भएको थियो। र चाहिँ अलिकति हामीले लगभग छैटौँ दिनसम्म त हामी लगभग लगभग पूर्ण रूपमा नै चाहिँ मौन थियौँ। र सातौँ दिनमा चाहिँ अलिकति डिस्टर्ब भयो, त्यस कारणले गर्दा मैले कन्टिन्यू मौन चाहिँ गर्न सकिनँ। तथापि सातौँ दिनसम्ममा आइपुग्दाखेरिमा चाहिँ तपाईँलाई के लाग्दछ भनेदेखि मलाई चाहिँ के लागेको थियो भनेदेखि ओ यार यो त अति नै भयो, यो त धेरै नै भयो, यो त एउटै काम कति गरिरहनु बसेको छ, बिहानदेखि बिहान 4:30 बजेदेखि बेलुका 9 बजेसम्म कन्टिन्यू ध्यान छ। अब यो कन्टिन्यू होइन है, फेरि म यसलाई क्लियर पार्नेछु, यानि कि 9:30देखि 4 बजे, सरी 4:30 बजेदेखि 9 बजेसम्म चाहिँ ध्यान गर्नुपर्नेछ। र एउटै विधि गर्दै गर्दाखेरिमा तपाईँलाई एकदमै धेरै चाहिँ यो कुराहरू पनि खेल्ने, अलिकति टाउको दुख्न सक्छ, अलिकति चाहिँ स्ट्रेस लाग्न सक्छ। तर यो बेलामा तपाईँले जसरी भए पनि बस्नुपर्ने हुन्छ, किनभने म अहिले एकैछिनमा बताउने छु र सेड्युल के हुन्छ त म तपाईँलाई बुझाउँछु है त। बिहान 4:30 बजे हामी उठ्छौँ, 4 बजे उठ्नको लागि घन्टी लगाइन्छ र 4:30 बजेसम्ममा हामी चाहिँ ध्यान गर्ने कक्षमा गएर बसिसक्नुपर्ने हुन्छ। फ्रेस भएर 4:30 बजे हामी ध्यान गर्ने कक्षमा बसिसक्नुपर्ने हुन्छ। तर पहिलो दिन त हो, दोस्रो दिन, पहिलो दिन त मलाई लागेको थियो यति समयसम्म हामी के बस्नु उठ्न सकेला त, अहिलेसम्म 4 बजे उठेको त रेकर्ड थिएन मेरो पनि, तर सकिँदो रहेछ। त्यहाँनिर एउटा एकदमै सुन्दर बेल बज्छ, त्यो बेलको धुन पनि कस्तो मिठो खालको छ होइन, त्यो धुनले गर्दाखेरि पनि होला अथवा जे भए पनि बेल बजिसके पछाडि बिउजिँदो रहेछ र चाहिँ उठियो, उठेर अलिकति फ्रेस भयो, भइसके पछाडि चाहिँ हामी टक्क लाएर चाहिँ गएर चाहिँ तपाईँको चाहिँ हलमा बस्छौँ र 4:30बाट 6:30 बजेसम्म यानि कि 2 घन्टा तपाईँ पूर्ण रूपमा मेडिटेसनमा बस्नुहुन्छ। त्यो हरेक दिनको सेड्युल एउटै हो है, म बताउँछु अहिले। र 6:30 बजे तपाईँ ब्रेकफास्टको लागि जान सक्नुहुन्छ। तर यदि तपाईँ चाहिँ दुईचोटि खाना खाइरहनु भएको छ नि पक्कै पनि होइन घरतिर, र किर्तिपुरमा चाहिँ दुईचोटि खाना थिएन, बिहानमा ब्रेकफास्ट, 11 बजे खाना अनि 5 बजे चिया है त। त्यही भएर मेरो चाहिँ दुई टाइम दबाई खानुपर्ने थियो, बिहानमा पनि खानुपर्ने थियो, बेलुकामा पनि खानुपर्ने थियो। तर ब्रेकफास्ट चाहिँ अलिकति राम्रो हुन्छ क्या तपाईँको छ नि, केही न केही अलिकति राम्रैसँग खाना पाइने भएको हुँदा चाहिँ मैले जुन ब्रेकफास्ट बिहान 6:30 बजेको ब्रेकफास्ट खाइसके पछाडि बिहानको दबाई खान्थेँ र 11 बजेको दबाई खाइसके पछाडि चाहिँ तपाईँको बेलुकाको दबाई खान्थेँ होइन। त्यही भएर तपाईँले पनि त्यो हिसाबले पनि म्यानेज गर्न सक्नुहुन्छ है, यदि दुई टाइम दबाई खाइरहनु भएको छ भनेदेखि। किनभने ब्रेकफास्ट पनि एकदमै राम्रो हुन्छ र खाना 11 बजेको खाना एकदमै राम्रो हुन्छ। अब ब्रेकफास्टको लागि तपाईँको 6:30 बजेबाट 8 बजेसम्म यानि कि 7 बजेसम्म ब्रेकफास्ट खानुहुन्छ र 1 घन्टा रेस्ट गर्न पाउनुहुन्छ र टोटल भनौँ 1.5 घन्टा समय तपाईँले त्यहाँनिर पाउनुहुन्छ। 6:30बाट 8 बजेसम्म चाहिँ तपाईँले त्यहाँनिर चाहिँ ब्रेकफास्ट खाएर चाहिँ टक्क रेस्ट गर्न सक्नुहुन्छ। अब 8 बजिसके पछाडि 9, 10, 11 3 घन्टा तपाईँ पूर्ण रूपमा बसेर चाहिँ मेडिटेसन गर्नुपर्ने हुन्छ। तर घन्टा घन्टामा अथवा 1.5 घन्टामा चाहिँ एकचोटि बेल बज्छ, त्यस पछाडि चाहिँ तपाईँ बाहिर जाने, पिसाब गर्ने, पानी खाने, यसो शरीरलाई चाहिँ अलिकति तन्काउने र चाहिँ फेरि आएर चाहिँ फेरि बस्नुपर्ने हुन्छ है त। र यसरी चाहिँ 3 घन्टा तपाईँले बिताउनु पर्ने हुन्छ र ठ्याक्क चाहिँ तपाईँको चाहिँ 11 बजे तपाईँ खाना खान जान पाउनुहुन्छ। 11 बजेबाट 12, 1 2 घन्टा, 11 बजेबाट 12 बजीसम्म खानाको लागि, 12बाट 1 बजेसम्म चाहिँ तपाईँले रेस्ट पाउनुहुन्छ। यानि कि 2 घन्टाको समय छ, तपाईँ आधा घन्टामा खाएर 1.5 घन्टा रेस्ट गरे पनि गर्नुहोस् होइन। अब 2 घन्टा नै तपाईँले चाहिँ रेस्ट गर्न सक्नुहुने भयो। त्यो समयमा खाना खाने र रेस्ट गर्ने गरेर तपाईँको चाहिँ 1 बजेसम्म छुट्याइएको छ भने 1 बजेबाट चाहिँ तपाईँको 2, 3, 4, 5 फेरि 4 घन्टासम्म ध्यान छ। 4 घन्टासम्म तपाईँ चाहिँ एउटै ठाउँमा यसो 1 घन्टामा एकचोटि बाहिर निस्किने, त्यस पछाडि फेरि चाहिँ पिसाब गर्ने, जाने, फेरि बस्ने होइन। एकदमै गाह्रै हुन्छ तपाईँ बस्दै गर्दा 4 घन्टा तपाईँ फेरि बस्नुपर्ने हुन्छ। त्यस पछाडि फेरि तपाईँको चाहिँ 5 बजेबाट 6 बजेसम्म 1 घन्टाको लागि चाहिँ तपाईँको चियाको लागि फुर्सद हुन्छ। अनि तर त्यो चियामा के हुन्छ भने नि, त्यो बेलुकाको खाना भनेकै त्यही हो, अथवा तपाईँको चाहिँ अब के भन्ने त्यसलाई ब्रेकफास्ट भन्ने अथवा चाहिँ चिया भन्ने, त्यहाँ चाहिँ चिया खान पाइयो। अनि तपाईँको चाहिँ सानो कटौराको एक कटौरा चाहिँ भुजा खान पाइन्छ, अनि एउटा केरा, अनि त्यस पछाडि हाफ तपाईँको स्याउ, हाफ स्याउ, यति हुन्छ। एकदमै एकदमै लाइट हुन्छ, एकदमै हल्का हुन्छ। सायद बिहान छिटो उठ्नको लागि होला, यो धेरै खाना खाइसके पछाडि चाहिँ आलस्य आउँछ भनेर होला होइन, एकदमै अब त्यो उहाँहरूले बुझ्नुभएको छ। तर त्यो हामी आदत नहुनेहरूलाई त त्यो 5 बजे खाएको त्यो चियाले 8 बजे त मजाले भोक लाग्छ। त्यस पछाडि तपाईँले खाना चाहिँ पाउनुहुन्न, तपाईँले सहनै पर्छ। अनि मलाई चाहिँ पहिलो दिन त त्यो जाउलो खाएको थियो, फरक परेन। दोस्रो दिनबाट त जब यो चिया खाइयो 2 दिन जति त एकदमै गाह्रो भयो। त्यसपछि पानी खाएर भए पनि चाहिँ जसो न तसो निदाउन पायो भनेदेखि त बिहान उठिहालिन्छ 6:30 बजी त फेरि ब्रेकफास्ट एकदमै राम्रो भइहाल्छ, थपेर खाना पनि पाइन्छ ब्रेकफास्ट पनि जे भए नि। त्यस कारणले गर्दाखेरिमा चाहिँ दुईचोटि दबाई खाँदै हुनुहुन्छ भने चाहिँ बिहान ब्रेकफास्टमा एकचोटि दबाई खानु होला, अनि चाहिँ 11 बजेको खाना पछाडि अर्कोचोटि दबाई खानु होला। अनि त्यस पछाडि तपाईँको चाहिँ 5 बजीदेखि 6 बजीसम्म तपाईँले त्यो चिया खानुभयो। त्यसपछि 6 बजेबाट 7 बजेसम्म तपाईँको 1 घन्टा मेडिटेसन हुन्छ भने 7 बजेबाट चाहिँ 8देखि 8:30 लगभग 1.5 घन्टा जतिको चाहिँ प्रवचन हुन्छ। प्रवचन चाहिँ गोयनका गुरुले को चाहिँ प्रवचन चाहिँ टेलिभिजनमा लगाइन्छ र त्यो प्रवचन चाहिँ तपाईँको दिनभरिको थकाइ मेटिने खालको हुन्छ। एकदमै साइन्टिफिक तरिकाबाट, एकदमै व्यवहारिक तरिकाबाट हाम्रो जीवनमा भइरहेको कुराहरू, हामीले सोचिरहेको कुराहरू के छ, हामीले के अपनाइरहेका छौँ र खास हुनुपर्ने चाहिँ के थियो त, एकदमै विस्तृतमा, एकदमै चित्त बुझ्दो तरिकाबाट, एकदमै शीतल हुने गरेर चाहिँ तपाईँले बुझाइन्छ। तपाईँलाई एकदमै मजा आउँछ। त्यो बेलुकाको त्यो चाहिँ तपाईँको 1 घन्टाको प्रवचनको लागि नै भए पनि हाम्रो दिनभरिको थकाइ चाहिँ एकदम मजाले मेटेको महसुस हुने गरेर चाहिँ प्रवचन तपाईँले बेलुका 8:30 बजे चाहिँ तपाईँले त्यो सम्म सुन्न सक्नुहुन्छ र 8:30बाट फेरि 9 त कमसेकम बज्नै पर्छ। यदि 8:45सम्मको प्रवचन छ भने 15 मिनट भए पनि तपाईँको ध्यान गराइन्छ र एटलिस्ट 9 बजेसम्ममा चाहिँ तपाईँको प्रवचन सरी मेडिटेसन गर्नुपर्ने हुन्छ र 9 बजे घन्टी लागिसके पछाडि चाहिँ अब हाम्रो त्यो दिनको लागि सम्पन्न भयो र यही सेड्युल हरेक दिन हुने गर्दछ। कहिलेकाहीँ चाहिँ दिउँसोको समयमा अलिकति ग्याप दिनुहुन्छ अरे कुनै कुनै ठाउँहरूमा, तर हामी कोरो सेसनमा चाहिँ त्यो ग्याप पाएनौँ। हामीले चाहिँ पूर्ण रूपमा नै चाहिँ मेडिटेसनै गर्नु परेको थियो, अलिकति असजिलै भएको थियो होइन। त्यस पछाडि चाहिँ तपाईँको बेलुका 9 बजे पछाडि चाहिँ तपाईँलाई कुनै प्रश्न छ, जिज्ञासा छ भने तपाईँले गुरुसँग आचार्यसँग चाहिँ केही प्रश्नहरू पनि गर्न सक्नुहुन्छ। यदि होइन भनेदेखि चाहिँ तपाईँ कोठामा आएर सुत्न सक्नुहुन्छ। र झन् बिहानदेखि बेलुकासम्म बस्दै गर्दाखेरि मेरो पहिलो दिन त यो पुरै ढाड त यस्तो मजाले दुखेको थियो होइन। ओहो धेरै बेर भयो नि त होइन, कन्टिन्यू बसेको छ बसेको छ बसेको छ र बस्दै गर्दाखेरिमा तपाईँको खुट्टा निदायो। अब के गर्ने त, तपाईँले खुट्टालाई ऊ गर्न सक्नुहुन्छ, मतलब खोल्न सक्नुहुन्छ। एकपट्टि चाहिँ गुरुपट्टि चाहिँ तपाईँको त्यो जुन फिट खुट्टाको पैदल चाहिँ पार्न भएन, साइडमा चाहिँ यसरी यसरी चाहिँ तन्काउन पनि सक्नुहुन्छ होइन। अनि त्यस पछाडि तपाईँ चाहिँ यसो टाउको चाहिँ जस्तै हुन्छ नि खुट्टा घुँडामा चाहिँ टाउको एकैछिन राखेर चाहिँ अलिकति रेस्ट गरे जसरी चाहिँ गर्न सक्नुहुन्छ, तर बस्न चाहिँ पर्यो। अनि त्यस्तो गर्न सक्नुहुन्छ। र तपाईँलाई एकदमै धेरै अप्ठ्यारो छ, तपाईँ चाहिँ बस्नै नसक्ने स्थितिमा पुग्नुभयो भनेदेखि तपाईँलाई चेयरको पनि व्यवस्था गरिन्छ, तर हामीले चाहिँ त्यो लिएनौँ, एक दुईजना साथीहरूले लिनुभएको थियो। र चाहिँ यसरी चाहिँ दिनचर्याहरू सुरु हुन्छ र चाहिँ तपाईँको जब आठौँ दिनमा आइसक्दाखेरिसम्ममा तपाईँ एकदमै चाहिँ धेरै चाहिँ तपाईँलाई कसैलाई मजा आयो होला, तर मलाई चाहिँ भने एउटै विधि कन्टिन्यू गर्दाखेरिमा चाहिँ एकदमै धेरै चाहिँ अर्को कुनै नयाँ आइडिया हुन्थ्यो भन्ने चाहिँ भएको थियो। तर नौ दिनमा चाहिँ आउँदाखेरिमा चाहिँ तपाईँलाई अब चाहिँ भने दिमागले सोचिसक्छ कि अब एकदमै थोरै दिन बाँकी छ जानको लागि, 2 दिन मात्रै बाँकी छ, किनकि 11औँ दिनको दिनमा त हामी निस्किन सक्छौँ, अब एक दिन मात्रै छ, अर्को एक दिनमा चाहिँ फेरि हाम्रो लास्ट दिन हुन्छ। लास्ट दिनमा चाहिँ एउटा छुट्टै किसिमको विधि हुन्छ होइन। त्यो दिनमा चाहिँ तपाईँलाई चाहिँ मङ्गल मैत्री गराइन्छ। त्यो दिनमा चाहिँ मङ्गल मैत्री गराइसके पछाडि चाहिँ दसौँ दिनमा मङ्गल मैत्री गराइसके पछाडि 10 बजेसम्म त्यो सकिसक्छ र चाहिँ तपाईँ अब बोल्न पाउनुहुन्छ। त्यो एकदम खुलेर बोल्न पाउने त्यो दिनमा चाहिँ धेरै साथीहरू एकदम मजाले बोल्नुहुन्छ र हाम्रो टिमबाट पनि चाहिँ धेरै साथीहरूले चाहिँ एकदमै मजाले बोल्ने, हाँस्ने, रमाइलो गर्ने चाहिँ गर्नुभयो बेलुकासम्ममा। र भोलिपल्ट बिहानमा पनि चाहिँ 11औँ दिनको दिनमा चाहिँ 11औँ दिनको दिनमा अथवा जुन दिन घर फर्किने दिनमा पनि चाहिँ तपाईँको बिहान 6:30 बजेसम्म चाहिँ तपाईँले मङ्गल मैत्री, त्यसपछि अन्तिम चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ प्रवचन र चाहिँ ध्यान गरेर चाहिँ तपाईँ 6:30 बजेसम्ममा चाहिँ तपाईँ त्यो सकिन्छ। त्यस पछाडि चाहिँ बिहानको ब्रेकफास्ट खाएर चाहिँ तपाईँ घर आउन सक्नुहुन्छ। साथीहरू, मोटामोटी कुराहरू यही हो। बस्नको लागि चाहिँ राम्रै व्यवस्था भएको हुन्छ। एउटा कोठा, ठुलो कोठा छ भने बिचबाट पार्टिसन गरिएको हुन्छ। एउटा सेक्टर, एउटा ठाउँमा चाहिँ एउटा बेड राखिन्छ, सिङ्गल बेड हुन्छ, एकजना सुत्न पाइन्छ। लेडिजको लागि छुट्टै एरिया हुन्छ, बोइजको लागि छुट्टै एरिया हुन्छ। ध्यान कक्षमा पनि चाहिँ लेडिजको छुट्टै एरिया र बोइजको छुट्टै एरिया, एउटै ठुलो हल भए पनि बिचबाट चाहिँ छुट्याइएको हुन्छ भने एकदमै चाहिँ सकेसम्म पूर्ण रूपमा चाहिँ मौन रहेर चाहिँ तपाईँ साधना गर्नुभयो भनेदेखि एकदमै राम्रो रिजल्ट निस्किन्छ भन्ने कुरा चाहिँ फेरि तपाईँलाई 10 दिन पछाडि मात्रै महसुस हुन्छ। बिचमा एकदमै तपाईँलाई झ्याउ लाग्छ है, यो कुरा नोट गर्नु होला। तपाईँले जान्छु जान्छु, छोड्छु छोड्छु, ओहो धेरै नै भयो जस्तो भयो भने पनि कृपया अलिकति सहनु होला र चाहिँ तपाईँ दसौँ दिन पछाडि चाहिँ तपाईँलाई लाग्छ कि ओहो ठिकै रहेछ यार, मैले यो बस्नुको चाहिँ एकदमै राम्रै फाइदा भयो भन्ने तपाईँलाई लाग्दछ। त्यही भएर तपाईँ दसौँ दिन चाहिँ कम्प्लिट गर्नु होला यदि जाने सोचमा हुनुहुन्छ भनेदेखि। र अहिलेचोटि चाहिँ मेरो सातौँ दिनको दिनमा अलिकति चाहिँ त्यो बोलियो र चाहिँ मेरो पनि सोचाइ छ अझै केही दिन पछाडि चाहिँ पुनः फेरि एकपटक चाहिँ यदि सम्भव भएसम्म चाहिँ अर्को पटक पनि चाहिँ एकपटक चाहिँ म पूर्ण रूपमा चाहिँ दसैँ दिन एकदमै मौन रहने गरेर चाहिँ जाने मनसाय गरेको छु। अब रह्यो यो विपासनाको कुरा। विपासना कुरा चाहिँ विपासना चाहिँ अलिकति गाह्रो गाह्रो नै हो है, बस्न चाहिँ एकदमै पर्छ है। बस्ने अभ्यास अलिकति गरेर जाँदा पनि राम्रै भयो होइन, त्यसले गर्दा तपाईँलाई नै फाइदा हुन्छ भने। अब ओशो र चाहिँ मनोक्रान्तिको बारेमा पनि कुरा गरौँ। मनोक्रान्तिमा चाहिँ म 2 वर्ष अगाडि गएको थिएँ, माघ 1 गते, मैले कहिल्यै नबिर्सने दिन, जुन दिन यति एयरलाइन्स चाहिँ क्र्यास भएको थियो पोखरामा, सेम त्यही दिनमा 15 मिनट अगाडि चाहिँ म त्यहीँ ल्यान्डिङ भएको थिएँ अर्को प्लेनबाट। र चाहिँ त्यो कहिल्यै पनि नबिर्सिने दिन र चाहिँ अहिले सम्झिँदा पनि एकदमै चाहिँ होइन सबै मृतकप्रति चाहिँ श्रद्धाञ्जली दिन मन लाग्छ, श्रद्धा सुमन व्यक्त गर्दै। र चाहिँ त्यो दिनमा गएको थिएँ र 5 दिनको गावा ध्यान गरेँ। त्यस पछाडि चाहिँ फेरि 2 दिनको रेकी पनि गरेर चाहिँ आएका थियौँ। र त्यहाँनिर पनि यस्तो मजा, तपाईँ यदि पहिलो पटक चाहिँ मेडिटेसन गर्न खोजिरहनु भएको छ, ध्यानको यात्रामा लाग्न खोजिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ म चाहिँ सजेस्ट के गर्छु भनेदेखि एकचोटि मनोक्रान्ति जानुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ छोटो समयमा राम्रो रिजल्ट आउन सक्ने सम्भावना छ। त्यस पछाडि मनोक्रान्तिमा गइसके पछाडि अरू ठाउँमा तपाईँलाई जानलाई सजिलो हुन्छ, धेरै कुराहरू बुझाइन्छ। त्यहाँनिर नेपाली गुरु हुनुहुन्छ, नेपाली भाषामा एकदमै बुझ्ने तरिकाबाट, एकदमै साइन्टिफिक तरिकाबाट, अनि यस्तो चाहिँ तपाईँको विधिहरू अपनाइन्छ कि तपाईँको हरेक दिन त्यहाँ नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ टेक्निकहरूबाट चाहिँ मेडिटेसन गराइन्छ। तपाईँ हाम्रो आचरणदेखि लिएर गएर चाहिँ व्यवहारिक रूपमा पनि कसरी चाहिँ सफल हुन सकिन्छ लगायतका विभिन्न कुराहरू चाहिँ एकदमै गुरुले एकदमै मजासँग बुझाइन्छ भने त्यहाँनिरको जुन त्यो म्युजिकको टोनहरू मैले पनि याद गरिरहेको छु, जसबाट चाहिँ तपाईँको शरीरमा भएको मैललाई चाहिँ पहिला सुरुमा हटाउनको लागि चाहिँ गरिने त्यो विधिहरू पनि कस्तो मजाको छ होइन। त्यो सबै कुरा हेर्दाखेरिमा चाहिँ मलाई चाहिँ पहिलो नम्बरमा चाहिँ म मेरो आफ्नो पर्सनल तर्फबाट चाहिँ मैले मनोक्रान्तिलाई नै राख्दछु र चाहिँ सम्भव भएसम्म चाहिँ छिटै मनोक्रान्ति जाने मैले फेरि एउटा चाहिँ योजना पनि गरेको छु। वर्षमा कमसेकम एकपटक चाहिँ यस्तै यात्रामा म निस्किरहेको हुन्छु भने सबभन्दा पहिला चाहिँ म रिफर के गर्छु भने मनोक्रान्ति जानु होला। त्यस पछाडि चाहिँ अरू ठाउँहरूमा तपाईँ जानुभयो भनेदेखि तपाईँले चाहिँ सजिलै चाहिँ सबै कुराहरू बुझ्नलाई अलिकति सहज हुन्छ होला जस्तो मलाई लाग्दछ भने ओशोमा पनि त्यही नै हो। ओशोमा पनि चाहिँ विभिन्न किसिमको एक्सर्साइजहरू गराइन्छन्, ब्रिदिङ एक्सर्साइजहरू गराइन्छन्, जुन मनोक्रान्तिमा पनि गराइन्छ। मनोक्रान्तिमा अझै भास्ट छ त्यो होइन, अझै चित्त बुझ्दो छ भने ओशोमा पनि चाहिँ त्यहाँ त नचाइन्छ पनि, हँसाइन्छ पनि होइन, त्यहाँ साधना पनि गराइन्छ। त्यसै गरेर चाहिँ शरीरलाई शिथिल बनाएर चाहिँ विभिन्न किसिमका चाहिँ अभ्यासहरूद्वारा चाहिँ विभिन्न किसिमका मेडिटेसन टेक्निकहरूबाट चाहिँ मेडिटेट गराइन्छ होइन। त्यो पनि एकदमै राम्रो पक्ष नै छ। र अरू चाहिँ ओशो र चाहिँ विपासनालाई मैले सेकेन्ड स्टेजमा राखेँ भने पहिलोमा चाहिँ म मनोक्रान्तिलाई नै राख्छु, एकदमै चित्त बुझ्छ मलाई होइन। र यही नै हो मोटामोटी कुराकानी गर्नुपर्दाखेरिमा चाहिँ पहिलोचोटि यदि तपाईँ अध्यात्म यात्रामा छिर्दै हुनुहुन्छ भनेदेखि चाहिँ मनोक्रान्तिबाट सुरु गर्नुभयो भने तपाईँलाई एकदमै छिटो सहज होला, होइन भनेदेखि त बाँकी त छँदै नै छ। यति भन्दै आजको यो भिडियो अलिकति लामो भयो, लगभग 27-28 मिनटको भइसकेको छ। पुरा हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई अरू कुनै चाहिँ प्रश्न जिज्ञासा छ भनेदेखि पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। मैले विपासनाको बारेमा सबै बुझाएँ। खानाको लागि दुई टाइम बिहानको ब्रेकफास्ट र चाहिँ दिउँसोको तपाईँको खाना ठिक हुन्छ भने बेलुकामा चाहिँ एकदमै हल्का हुन्छ, बस्नको लागि ठिकै व्यवस्था हुन्छ। तपाईँले अनलाइनबाट पनि चाहिँ फर्म भर्न सक्नुहुन्छ भनेदेखि नजिकै छ यदि तपाईँको चाहिँ विपासना सेन्टर भनेदेखि तपाईँले अफलाइन उहीँ गएर पनि त्यही दिनमा पनि फर्म भर्न सक्नुहुन्छ, तर त्यो दिनमा फुल भइसकेको हुन्छ है, अलि पहिले नै गएर चाहिँ फर्म भर्नु होला होइन, फर्म अफलाइन पनि भर्न मिल्छ होइन। त्यस पछाडि तपाईँको चाहिँ 10 दिनको मेडिटेसन डेट हुन्छ भनेदेखि नै 11 र 12 एक दिन आउने र एक दिन जाने गरेर 12 दिन तपाईँले चाहिँ कहीँ अफिसबाट छुट्टी लिँदै हुनुहुन्छ भनेदेखि 12 दिनको छुट्टी लिनु होला। र चाहिँ तपाईँको चाहिँ ध्यानको लागि सुरु सुरुमा तपाईँलाई ठिकै ठिकै लाग्न सक्छ, बिचमा गइसकेपछि तपाईँलाई अलिकति चाहिँ मोनोटोनस लाग्न सक्छ र चाहिँ तपाईँले सकेसम्म चाहिँ कम्प्लिट गरेरै आउनु होला। अनि अन्तिममा चाहिँ तपाईँलाई चाहिँ अलि एकदमै मजा लाग्छ है, त्यही भएर चाहिँ त्यो पनि मैले भन्न चाहेँ। र चाहिँ सुरुवात गर्दै हुनुहुन्छ भने मनोक्रान्तिबाट गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ भन्दै सबैको आफ्नो चोइस हो, मैले कसैलाई फर्स्ट सेकेन्ड थर्ड भन्न त खोजिनँ, मलाई चाहिँ त्यो बेस्ट लागेको थियो, त्यो हिसाबले मैले आफ्नो प्रतिक्रिया राखेँ। आशा गर्छु पक्कै पनि तपाईँलाई यो भिडियो मन पऱ्यो होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। अलिकति रियल इस्टेटको च्यानल भए पनि भिन्न भिन्न किसिमका कन्टेन्टहरू पनि राख्छ भनेर बोर नमान्नु होला, तपाईँलाई मन पर्छ नै होला भनेर यस्ता किसिमका कन्टेन्टहरू पनि मलाई बनाउन एकदम मजा लाग्छ चाहिँ भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते।